हाँसी हाँसी हाँसको मासु खाइयो साथीहरू, यस्तो चिसोमा, चिसो चिसो मौसममा तातो तातो त खानै पर्यो मासु हाँस। साथीहरू, welcome छ मेरो डेली भ्लगमा। अनि आज चाहिँ यति जाडो, यति जाडो, हिजो घाम लाग्थ्यो, आज फेरि यस्तो जाडो थियो। चिसो चिसो मौसममा तातो तातो मासु खाम, झोल खाम भनेर घरमा हाँस थियो। त्यसपछि छोपेँ मैले, त्यसपछि बुढालाई दिएँ, बुढाले काट्न लाथ्यो। अनि अब बुढाले कटिङ गरेपछि बुढीले त मरमसाला रेडी गर्नु पऱ्यो, टमाटर प्याज काटेर रेडी गर्नु पऱ्यो, होइन? अनि मेरो मसला रेडी भयो। त्यसपछि मेरो बुढाले पनि भुत्ला सबै फालेर आगोमा पोल्नु पऱ्यो। मैले आगो बालिदिएको थिएँ, होइन? अब आगो त सधैँ बलिरहेको हुन्छ। सो देख्न सक्नुहुन्छ मजाले यसलाई। यो हाँस फेरि बनाउन कति झ्याउ हुन्छ कि, यत्रो सानो भुत्ला हुन्छन्, जाँदै नजाने भने कस्तो टाइम लाग्छ कि बनाउन। खाँदा फेरि यस्तो मिठो हुने, मजा आउने, तर यसलाई भुत्ला बनाउन भनेपछि कति टाइम लाग्ने कि, भुत्लै भुत्ला हुन्छ, होइन? सो देख्न सक्नुहुन्छ, यो फेरि रहेछ के होला त, डायमन्ड, चिकन डायमन्ड भन्छ, होइन? यो चाहिँ हाँसको चाक भनौँ। मलाई फेरि यस्तो मनपर्छ, कुखुराको पनि हाँसको पनि, होइन? अन्त मैले यत्रो ठुलो बुढाले काट्न भने पिस, अन्त मस्तले सेकुवा बनाए जस्तै, होइन, आगोमा यस्तरी घोचेर, के भन्छ यसलाई, सलागी भन्छ हाम्रो थारूहरूमा, होइन? त्यसमा गराएर झिरमा त्यसपछि मस्तले फ्राई गरेँ, पोलेँ, होइन, रातै गरी। त्यसपछि खाना लाथेँ। त्यसपछि छोरो आएर त पुरा कपाल लुच्देह, म खान्छु, तिमीले नखाऊ रे। ल ल, आमा छोराको झगडा भयो एकछिन त, क्या क्या क्या, किन खाइदियो भनेर रोइरहेको थियो छोरो। अनि छोरोको भाग फेरि अर्को मैले पकाइदिएँ लेग पिस। त्यसपछि खाना पकाउन थालेँ साथीहरू। म टमाटर प्याज काटेर रेडी गराएको थिएँ अघि नै। अनि अब मासु त कुकरमै, कुकरमा भन्दा आउँछ, आगोमै पकाएको मिठो हुन्छ। गाउँघरमा त सधैँ आगोमै पकाइन्छ, मैले सधैँ पकाउँछु, या गर्मी होस् या जाडो होस् या जुनसुकै मौसम होस्, होइन? अन्त अब मासुमा त मरमसाला धेरै चाहिन्छ मस्त ग्रेभी बनाउनलाई। अनि अलि बेर मैले मस्तले भुटेँ के, तेल छुट्ने गरी मसला भुट्नुपर्छ साथीहरू, तेल छुट्ने गरी मसला। अनि मासु हाल्नु पऱ्यो। यो चाहिँ हाँसी हाँसी खाने हाँसको मासु। हाँसको मासुमा पल्केर हो कि बङ्गुरको मासुमा पल्केर हो? सो माघी आउँदैछ, माघीमा त बङ्गुरको मासु खाने हो। अब आउँदैछ माघी साथीहरू, माघीमा कसले खाने हो त बङ्गुरको मासु? अनि यो चाहिँ मेरो हाँसको मासु, मेरो हाँसको मासु, हाम्रो हाँसको मासु। सो तपाईँहरूले आज के के खानुभयो त साथीहरू, कमेन्ट गर्नुहोला। अनि कहाँ कहाँदेखि मेरो भिडियो हेर्नुभयो, कमेन्ट गर्नुहोला। अनि मेरो सासु मम्मीले र बज्यैले खानुहुन्न नि त मासु, अनि उहाँहरूको लागि मासु जस्तै मैले नयाँ आलुको सब्जी पकाइदिएको थिएँ। त्यसपछि मेरो सब्जी पनि पाकेर रेडी भइसक्यो। अब त खान पऱ्यो साथीहरू। अनि साथीहरू, तपाईँहरूले आज चिसो चिसो मौसममा के को सब्जी खानुभयो त, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। मैले चाहिँ देख्न सक्नुहुन्छ, पकाएर रेडी भयो, खान थालेँ। मलाई फेरि खुट्टा एकदम मनपर्छ, त्यही भएर मैले खुट्टा लिएर बसेको थिएँ। अनि म गम गम खाएँ। अनि खाएको चाहिँ म भिडियो बनाइनँ साथीहरू। हस् त, धन्यवाद, भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद।